सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ। रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो प्रस्तुति कार्यक्रम सवाल जवाफ आउने गर्छ हरेक दिन साँझ 6:30 बजेदेखि 7:15 बजेसम्म र सवाल जवाफमा हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ। आज पनि यसै क्रममा रहेका छौँ। समसामयिक विषयवस्तु मध्येकै एउटा विषयवस्तु, जल्दो बल्दो विषयवस्तु, ताजा विषयवस्तु, परिस्थिति अनुसारको विषयवस्तुलाई रोजेर एकजना अतिथिलाई कार्यक्रममा निम्त्याउँदै सवाल जवाफ गर्ने हाम्रो निरन्तरको प्रयास आज पनि जारी रहनेछ। आज पनि एकजना अतिथि हुनुहुन्छ। भर्खरै मात्र नेपाल भारत सहयोग मञ्चको केन्द्रीय अध्यक्षमा अशोक कुमार वैद्य पुनः चयन हुनुभएको छ। वीरगञ्जमा गत शुक्रबार सम्पन्न मञ्चको साधारण सभाले 18 सदस्यीय कार्य समिति चाहिँ चयन गरेको हो, जसमा वरिष्ठ उपाध्यक्षमा उद्योगी सत्यनारायण क्याल, उपाध्यक्षमा गोपाल केडिया, महासचिवमा बाल मुकुन्द खरेल, सचिवमा सुबोध कुमार गुप्ता, कोषाध्यक्षमा विनोद कुमार चौधरी लगायतका चयन हुनुभएको छ। र नयाँ बनेको कार्य समिति जो उद्योगी अशोक कुमार वैद्यको नेतृत्वमा रहेको छ, त्यो नेतृत्वमा रहेको वैद्यको नेतृत्वमा रहेको नेपाल भारत सहयोग मञ्चले चाहिँ कसरी काम गर्नेछ, यो संस्था के हो, यसका योजनाहरू के हुन्, कसरी भूमिका निर्वाह गर्नेछ र नेपाल र भारतको जुन एउटा सम्बन्ध छ त्यो सम्बन्धलाई कसरी हेर्न सकिन्छ र यो सम्बन्धलाई अझ सुदृढ बनाएर कसरी लैजान सकिन्छ लगायतका सवालहरू आज सवाल जवाफको विषयवस्तु हुनेछन्। त्यसका लागि आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ। तपाईँले हाम्रो रेडियो सान्वी 96.4 मेगाहर्जको फेसबुकबाट प्रत्यक्ष प्रसारण सुनिरहनु भएको छ भने त्यहाँ ब्यानर मार्फत नै तपाईँले थाहा पाइसक्नु भएको छ। आज हुनुहुन्छ अतिथिको रूपमा हामीसँग उद्योगी अशोक कुमार वैद्य, जो भर्खरै चयन हुनुभएको छ नेपाल भारत सहयोग मञ्चको केन्द्रीय अध्यक्षमा। उहाँसँग नै सवाल जवाफ गर्दैछौँ। टेलिफोन सम्पर्कमा उहाँ आइसक्नु भएको छ। म स्वागत गर्न चाहन्छु वैद्यजी, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ।
नमस्कार, एफएम समेत समस्त श्रोतावृन्द मेरो नमस्कार छ।
नमस्कार, आरामै हुनुहुन्छ वैद्य सर?
हजुर, एकदम आराम छु।
यहाँलाई त सर्वप्रथम बधाई दिनुपर्छ हामीले, पुनः तपाईँ नेपाल भारत सहयोग मञ्चको केन्द्रीय अध्यक्षमा चयन हुनुभएकोमा।
धन्यवाद।
यो मञ्चको बारेमा सबभन्दा पहिला मलाई जान्न मन लाग्यो, यो कस्तो खालको मञ्च हो जो स्थापित भएको छ, जसको अध्यक्षमा तपाईँ पुनः चयन हुनुभएको छ?
यो नेपाल भारत सहयोग मञ्च 25 वर्ष पहिले यो स्वर्गीय हिरा प्रसाद गिरीको अध्यक्षतामा यो मञ्चको गठन भएको थियो र त्यसपछि बाबुलाल चाचानजी यसको अध्यक्ष हुनुहुन्थ्यो। त्यसपछि अहिबारा मेरो जिम्मामा आएको यो, त्यसपछि म कन्टिन्यू अध्यक्ष यो पालि पनि बनेको।
हजुर।
र नेपाल भारत सहयोग मञ्च दुई देशको बिचमा एउटा सम्बन्ध सुदृढताको काम गर्ने, दुई देशको बिचमा पुलको रूपमा पिपुल टु पिपुल सम्पर्क गर्ने त्यस्ता धेरै कार्यहरू पर्यटनको क्षेत्रमा, सीमाका पूर्वाधार क्षेत्रमा, कनेक्टिभिटी क्षेत्रमा, हरेक सेक्टरमा बोर्डर समिट गर्ने, बोर्डर दुईटा बोर्डरको सांसदहरू राखेर उनीहरूसँग संवाद गर्ने, दुईटा देशका बोर्डरका पिपुल्स राखेर पिपुल्स संवाद, कसरी संवाद बढाएर कसरी सम्बन्धलाई सुदृढ गर्ने, त्यो काम नेपाल भारत सहयोग मञ्चले खास गरेर गरिराखेको छ। र पटक पटक हामीले सेमिनार पनि गरेका छौँ र वेबिनारमा पनि हामी विगतमा यो कोभिडको बेलामा नेपाल भारतका बुद्धिजीवी साथमा कैयौँ सेमिनार पनि हामी वेबिनारबाट गरेका छौँ।
अशोकजी, नेपाल भारतको सम्बन्धलाई तपाईँले व्याख्या गर्नुभयो भने चाहिँ कसरी व्याख्या गर्नुहुन्छ? तपाईँको दृष्टिकोणमा नेपाल भारतको सम्बन्ध चाहिँ कस्तो छ?
नेपाल भारतको सम्बन्धको व्याख्या गर्ने यसको व्याख्या धेरै विशाल छ। पुरा पूर्वकालीदेखि नेपाल भारतको सम्बन्ध छ, भौगोलिक सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, हामी भन्छ रोटी बेटीको सम्बन्ध छ, म त के भन्छु अहिंसा मैत्रीको सम्बन्ध छ। किन भन्दाखेरि भगवान् बुद्ध, गौतम बुद्धको जन्म नेपालमा भएको र भगवान् महावीरको जन्म भारतमा भएको, दुईवटा अहिंसाको पुजारी थियो, त्यसले हिसाबमा चाहिँ हामी अहिंसा मैत्रीको सम्बन्ध पनि भन्छौँ। त्यसको व्याख्या एकदम विशाल छ। सम्बन्ध कस्तो छ भन्दाखेरि त्यसको धेरै लामो चाहिँ उसको व्याख्या छ।
हाम्रो छिमेकीको रूपमा त अन्य देशहरू पनि छन्, तथापि हामी नजिक चाहिँ भारतसँगै छौँ। हाम्रो सम्बन्ध एउटा सुदृढ भनौँ अथवा अझ गाढा सम्बन्ध चाहिँ भारतसँग छ। भारत बिनाको नेपालको परिकल्पना गर्न सकिन्छ त?
गर्न सकिँदैन। किन भन्दाखेरि हाम्रो भौगोलिक सम्बन्ध पनि छ, सांस्कृतिक सम्बन्ध छ, हाम्रो लिपि पनि देवनागरी, भारतको लिपि पनि देवनागरी हो, नेपालको लिपि पनि देवनागरी हो। हाम्रो हरेक खालको सम्बन्ध चाहिँ हाम्रो शादी बिहा पनि भारतमा हुने गर्छ, भारतबाट नेपालमा हुने गरेको हाम्रो एकदम अटुट सम्बन्ध छ। हरेक सेक्टरबाट हाम्रो यति लामो सम्बन्ध छ। सामाजिक रूपमा लिनुहोस्, शैक्षिक रूपमा लिनुहोस्, हरेक सेक्टरमा तपाईँको धार्मिक क्षेत्रमा लिनुहोस्, हरेक सेक्टरमा हाम्रो यस्तो सम्बन्ध छ, त्यो कहिले पनि टुट्न सक्दैन। त्यसमा कोही कल्पनै गर्न सक्दैन, कसैले कल्पना पनि गरेको छैन, कल्पना पनि गर्न सक्दैन।
नेपाल भारतको बीचको सम्बन्धलाई सुदृढ बनाउन, उकास्न अथवा रहिआएको सम्बन्धलाई निरन्तरता दिइराख्नका लागि चाहिँ यहाँ अध्यक्ष चयन हुनुभएको नेपाल भारत सहयोग मञ्च र यस्तै संस्थाहरू धेरै छन्। यस्ता संस्थाहरूले गर्ने प्रयासहरू चाहिँ कतिको प्रभावकारी भएका छन्, हुन्छन्?
यसमा संस्थामा भर पर्छ। हाम्रो संस्थाले विगतमा पनि इच्छा होटलमा पनि हामीले 3 दिनको सेमिनार आयोजना गरेको, त्यसमा नेपालका पनि पूर्व राजदूतहरू थियो, भारतका पनि नेपालका लागि पूर्व राजदूतहरू पनि थियो, भारतका पूर्व विदेश सचिवहरू पनि थियो। त्यसमा हामी हरेक सेक्टरमा चाहिँ पर्यटनको क्षेत्र लिनुहोस्, कृषिका क्षेत्रमा लिनुहोस्, सीमाका लिनुहोस्, पूर्वाधारका कुरामा लिनुहोस्, पर्यटनका कुरामा लिनुहोस्, धार्मिक पर्यटनका कुरामा लिनुहोस्, त्यस कुरामा धेरै हाम्रो हरेक सेक्टरमा चाहिँ हामीले छलफल कन्टिन्यू गरेका छौँ र भइराखेको पनि छ। आउने दिनमा पनि अझ बढी हुनेछ। र यो हाम्रो 25 वर्ष पुरा भएकोमा हामी यो 25 वर्षको उपलक्ष्यमा चाहिँ हामी विशेष कार्यक्रमहरू ल्याउँदैछौँ, बढीभन्दा बढी कार्यक्रम।
एउटा कुरो के जान्न मन लाग्यो भने यहाँहरूले जुन गर्नुभएका प्रयासहरू छन् नि, छलफल भनौँ, वेबिनार भनौँ अथवा सम्बन्ध विस्तारका लागि मञ्च मार्फत मञ्चको द्वारा चाहिँ गरिने प्रयासहरूबाट निस्किएका सकारात्मक परिणामका केही उदाहरणहरू बताइदिनुहोस् न।
अब जसरी हामी रक्सोलमा आकाशे पुलको लागि पनि भारतका मन्त्रीहरूसँग पनि भेट गरेँ। रक्सोलको जुन एयरपोर्ट चालु गर्नको लागि, यो रक्सोलबाट ट्रेनको लागि, यो पूर्वाधारक कुराको लागि हामी पटक पटक प्रयास गरेको छौँ। त्यसको रिजल्ट पनि राम्रो आइरहेको छ। जस्तै हामी गएपछि नै यो उसको बजेट पनि सेङ्सन भएको छ। रक्सोल एयरपोर्ट कनेक्टिभिटीको लागि राम्रो छ। रक्सोल एयरपोर्टको लागि हामी प्रयास गरेको थियो र त्यसको लागि एउटा पोजिटिभ जवाब पनि आएको छ। त्यसमा काम पनि अगाडि बढ्दैछ। भारत सरकारले त्यसको लागि बजेट पनि छुट्याएको छ। पिपुल टु पिपुल हामी संवाद पनि गरिरहेको छ। हालसालै हामी चाहिँ भारत नेपाल मैत्री संवादको कार्यक्रममा यो बिहारमा चाहिँ एक ठाउँमा हामी गएको थियौँ। त्यहाँ मिडिया फर बोर्डर हार्मोनीले पनि कार्यक्रम राख्यो, त्यसमा पनि हामी सहभागिता गऱ्यौँ। हामी सम्बन्धलाई बिगार्ने, सम्बन्ध कसरी सुदृढ गर्ने, we always in positive way, सम्बन्ध कसरी सुधार गर्ने हो त्यसमा चाहिँ सकारात्मक रूपमा हामी पटक पटक पहल पनि गरिरहेका छौँ। केही नेगेटिभ कुरा आउँछ त्यसले पनि हामी असर गरेर हामीले जहिले पनि पोजिटिभ कुरा गर्नुपर्छ, सकारात्मक कुरा गर्नुपर्छ छ भनेर हामी त्यसमा चाहिँ अगाडि बढेको छौँ।
हामीले त आफ्नो सकारात्मक पहल राख्छौँ नै, सम्बन्ध राम्रो होस्, सुदृढ होस्, होइन, वर्षौँ वर्षसम्म चाहिँ एउटा सौहार्दपूर्ण सम्बन्ध भारतसँग होस् भन्ने हामी सम्पूर्णको प्रयास हुन्छ, नेपाली हामी सबैको प्रयास हुन्छ। भारत र भारतका साथीहरूले चाहिँ हाम्रो यो प्रयासलाई कसरी लिएका छन्? सह अस्तित्व भएको देशको नागरिक साथीहरूले गरेको प्रयासको रूपमा लिएका छन् कि के छ? कसरी पाउनु भएको छ तपाईँले उनीहरूको रेस्पोन्स?
उनीहरूले पनि सद्भावना पनि व्यक्त गरेको छ, उनीहरूले पनि सकारात्मक रूपमा लिएको छ। अब यसमा के छ भने हेर्नुहोस्, दुई देशको सम्बन्ध यस्तो हुन्छ नि, हाम्रो त खुला सीमा हो। यो दुई देश यस्तो छ, विश्वमा एक उदाहरण छ जहाँ भिसा प्रणाली पनि लागू हुँदैन। तर कहिलेकाहीँ के हुन्छ, कुनै न कुनै कारणवश सम्बन्धमा उतार चढाव हुन्छ, हरेक देशमा हुन्छ। कहिले उसको सम्बन्ध राम्रो हुन्छ, कहिले उसको सम्बन्ध चाहिँ अलिकति नराम्रो हुन्छ, फेरि सम्बन्ध राम्रो हुन्छ। यो उतार चढाव आइरहन्छ। त्यसमा मतभेद हुनसक्छ विचारमा, जस्तै हाम्रो पार्टीगत रूपमा पनि मतभेद हुनसक्छ, देश देशको सम्बन्धमा पनि मतभेद हुनसक्छ, तर मनभेद गर्नु हुँदैन मेरो विचार हुन्छ। त्यसमा चाहिँ हामीले चाहिँ जहिले पनि राम्रा कुरा हामी गर्नुपर्छ, नराम्रा कुरा गर्नु हुँदैन। अब भारतका पनि केही मिडियाहरूले, नेपालका केही मिडियाहरूले अब त्यसमा जहिले पनि नेगेटिभ कुरा गर्ने, नेगेटिभ कुरा गर्दा सम्बन्ध झन् खराब हुन्छ। बरु हामी हाम्रो बिचमा कस्तो मित्रता छ, कस्तो सम्बन्ध छ, कस्तो सांस्कृतिक सम्बन्ध छ, कस्तो भौगोलिक सम्बन्ध छ, त्यो विषयमा हामीले कुरा गर्नुपर्छ। म त के भन्छु भने हाम्रो धार्मिक पनि एक अर्का देशको हिन्दू धर्मको हिसाबमा पनि हाम्रो धेरै पशुपतिनाथ भयो, काशी विश्वनाथ भयो, लुम्बिनी भयो, गया भयो, धेरै कुरा हाम्रो मिल्छ। त्यस कारणले हामीले एउटा दुई देशको बिचमा पर्यटनको पनि हामी फाइदा लिन सक्छौँ। जोइन्ट पर्यटन मैले पटक पटक उठाएको भन्छु, हाम्रो दुई देशको बिचमा एउटा जोइन्ट पर्यटन बोर्ड पनि गठन हुन्छ। त्यसले गर्दा एक अर्का देशमा चाहिँ हामी बाहिरबाट विदेशबाट आउने पर्यटकहरूलाई पनि हामी भित्राउन सक्छौँ, दुई देशले लाभान्वित लिन सक्छ।
यहाँले अघि कुरा उठाउँदै हुनुहुन्थ्यो, जस्तो दुवै देशका मिडियाहरू अथवा दुवै देशका राजनीतिक कर्मीहरूले चाहिँ बेला बेलामा दिने वक्तव्य, उनीहरूको कन्टेन्टले गर्दाखेरि सम्बन्ध नकारात्मक हुने किसिमका उनीहरूका त्यस्ता कन्टेन्टहरू आउँछन् नि, त्यसले फरक पार्छ त, पारेको छ अथवा त्यसलाई चाहिँ?
होइन, मैले भनेको केही मिडियाहरू, सारा मिडिया, केही मिडियाहरूले, केही राजनीतिक कर्मीहरूले उनीहरूले आफ्नो पपुलरिटीको लागि दिन्छ, त्यसमा केही फरक पर्दैन। आज हामीले हाम्रो भारतमा पनि नातागोता छ, रिश्तेदारी छ, तर केही फरक पर्दैन त्यसमा। त्यो आफ्नो मान्छेको सोच छ, विवेकको कुरा छ। मैले भनेको नि मतभेद हुन सक्छ, मनभेद हुनु हुँदैन। मनभेद कहाँ छ हाम्रो? त्यसै सम्बन्ध अहिले भारतले पनि सौहार्दपूर्ण वातावरण हामीले कोभिडको भ्याक्सिन पठाउनु भएको छ, कहाँ छ फरक? अहिले अरू तेस्रो जलविद्युत योजनामा अहिले भर्खरै सम्झौता भएको छ, हाम्रो विद्युतको पनि सम्झौता हुँदैछ, विद्युत यहाँबाट हामी एक्सपोर्ट गर्ने। त्यस कारणले हामी जहिले पनि सकारात्मक रूपमा लिनु, पोजिटिभ वेमा हामीले जानुपर्छ।
यहाँले अब यो सहयोग मञ्चले चाहिँ आर्थिक नेपाल र भारतबीच आर्थिक सहकार्यको सम्भाव्यताको विषयमा पनि सहजीकरण गर्ने भन्नुभएको छ, त्यो मञ्चले गर्छ भनेर कुरा सुन्न पाइयो विभिन्न मिडिया मार्फत, त्यो चाहिँ कसरी गर्छ?
त्यो हामीले पनि यस्तै अलग अलग सेक्टरमा हामी पनि छलफल गरेको थिए, भविष्यमा पनि गर्नेछौँ। अहिले पनि 2 दिन अगाडि पनि भारतका केही अन्तर्राष्ट्रिय सहयोग परिषदसँग पनि कुरा भएछ, हामी चाँडै नै एउटा वेबिनार पनि गर्छौँ। त्यसमा हामीले व्यापार घाटा कसरी कम गर्ने, हाम्रो चाहिँ नेपाल र भारतको बिचमा 8 गुणा व्यापार घाटा छ, त्यस व्यापार घाटा कसरी कम गर्ने त्यसको बारेमा हामी छलफल गर्ने, त्यो कुरालाई पनि हामी अगाडि बढाउँछौँ।
अन्त्यतिर छौँ अशोकजी, अन्त्यमा के भन्न चाहनुहुन्छ?
श्रोतावृन्द, यो हाम्रो सानवी एफएम सबैलाई म हृदयदेखि मेरो भ्युज लिनुभयो त्यसको लागि आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि यो समयको लागि धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
नमस्कार। हजुर, उहाँ हुनुहुन्थ्यो नेपाल भारत सहयोग मञ्चका नवनिर्वाचित अथवा नवमनोनीत भन्छु मैले, किनभने उहाँलाई चयन गरिएको हो, नवमनोनीत अध्यक्ष अशोक कुमार वैद्य। उहाँसँग आज हामीले भारत र नेपाल बीचको सम्बन्धलाई कसरी सुदृढ बनाउन सकिन्छ अनि त्यसमा उहाँ अध्यक्ष हुनुभएको मञ्च नेपाल भारत सहयोग मञ्च, त्यसले चाहिँ कसरी भूमिका खेल्नेछ, सहजीकरण गर्नेछ भन्ने विषयमा सवाल जवाफ गऱ्यौँ। बिदा माग्नुभन्दा अगाडि आज देशभरका मुख्य समाचारहरू को बारेमा थोरै छलफल गर्दै बिदा माग्न मन लाग्यो मलाई। आज प्रदेश नम्बर 2 ले चाहिँ प्रदेश नम्बर 2 का अथवा प्रदेश नम्बर 2 केन्द्रित भएर राजनीति गर्ने राजनीतिक दलले आन्दोलनका क्रममा जुन बाचा गरेका थिए कि शहीद भएका, आन्दोलनका क्रममा शहीद भएकालाई चाहिँ जागिर दिलाइदिने लगायतका विभिन्न बाचाहरू गरेका थिए, त्यही बाचा पुरा गर्दै आज मधेस आन्दोलनका क्रममा शहीद भएका व्यक्तिहरूको परिवारलाई चाहिँ प्रदेश नम्बर 2 सरकारले जागिर दिएको छ। जम्मा 11 जना परिवारका 11 परिवारका सदस्यलाई मन्त्री, भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनलले मन्त्रालयमा जागिर दिनुभएको छ। एउटा सकारात्मक यो पहल भन्नुपर्छ। जसरी एउटा परिवर्तनको लागि, मधेसमाथि भएको थिचोमिचोका लागि, मधेसमाथि भएको विभेदको लागि जुन आन्दोलन चलेको थियो, आन्दोलन भएको थियो, नेताहरूको एक आह्वानमा शहादत दिएका शहीदहरूको परिवारलाई ढिलै भए पनि तिनै शहीदको शहादतले प्राप्त परिवर्तन पश्चात बनेको सरकारले ढिलै भए पनि ती शहीदहरूलाई सम्झेर, शहीदका परिवारलाई सम्झेर यसरी जागिर दिनु भनेको चाहिँ यसलाई सकारात्मक नै मान्नुपर्छ। 11 जना मात्रै होइन, शहादत प्राप्त गरेका अन्य पनि होलान्, अङ्गभङ्ग भएका, आन्दोलनका क्रममा प्रभावित भएका सम्पूर्णलाई चाहिँ प्रदेश सरकारले समेट्दै उनीहरूलाई अगाडि बढाउँदै लिएर गयो भने, साथमा लिँदै गयो भनेदेखि शहीदले दिएको बलिदानको कदर हुने थियो र शहीद भइसके पश्चात बिचल्लीमा अप्ठ्यारोमा परेका परिवारले राहतको महसुस गर्ने थिए। यो हाम्रो दृष्टिकोण। त्यसैगरी नेकपाका दुई गुटको जुहारीको के कुरा गरौँ म यहाँ। दुई गुटका नेताहरू बीच जुहारी चलि नै रहेको छ। आज रामकुमारी झाँक्रीले भनिदिइन् एउटा कार्यक्रममा, प्रधानमन्त्रीलाई राजनीतिक मृत्युदण्ड दिनुपर्छ। यसको मतलब नेताहरू अथवा नेत्रीहरूले भाषणको क्रममा चयन गर्ने शब्दहरू यस्ता छन्, लाग्छ कि ती तल्लो स्तरका अनपढहरूले प्रयोग गर्ने भाषाभन्दा पनि तुच्छ छन्। प्रधानमन्त्रीलाई राजनीतिक मृत्युदण्ड दिनुपर्छ भनेर उनले भनिदिन्। र यस्तै अन्य कुराहरू पनि छन्। आज विभिन्न कुराहरू मिडियामा आएका छन्। कोरोना कहरले गर्दाखेरि कतै खेल प्रभावित भएको समाचार देख्न सकिन्छ भने कतै प्रदेश 2 मा भनौँ, आज प्रदेश 2 मा चाहिँ यतिखेर शीतलहर र जाडोको कहरले सताइरहेको छ। एकैछिनमा एक दिन एकदमै चिसो भए जस्तो देखिन्छ, कुहिरो लागेर झ्यामझुम्म हुन्छ, देखिँदैन यहीँको त्यहीँ पनि भने आज अलिकति भए पनि दिउँसोतिर घाम लागे पश्चात केही राहतको महसुस चाहिँ मधेसका जनताले अथवा यो बाह्र पर्सा रौतहटको म भन्न चाहन्छु, चुरेदेखि यता चुरे क्षेत्रको यो दक्षिणतिरको क्षेत्रमा चाहिँ यो घाम केही दिनदेखि लागेकै थिएन अथवा आकल झुको लाग्ने गर्थ्यो। आज घाम लाग्यो। आज घाम लागेर केही हदसम्म न्यानो महसुस यहाँ तपाईँ हामी सबैले गर्न पायौँ। कोरोना विरुद्धको खोप लगाइरहेको छ सरकारले। फ्रन्ट लाइनमा खटिनेहरूलाई, फ्रन्ट लाइनमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत सफाइकर्मी लगायतकालाई चाहिँ कोरोनाको पहिलो डोज, कोरोना विरुद्धको खोप छ जुनलाई नाम दिएको छ कोभिसिल्ड भनेर, त्यो लगाउने क्रम सरकारले जारी राखेको छ। 1,28,000 भन्दा बढीले अहिलेसम्म खोप लगाइसकेका छन् र जुन दिन ती व्यक्तिले फ्रन्टलाइनमा खटिनेले खोप लगाए, ठिक 4 हप्तापछि उनीहरूलाई कोभिसिल्डको दोस्रो खोप दिइनेछ र दोस्रो खोप पश्चात मात्र पूर्ण रूपमा सुरक्षित भएको अथवा पूर्ण रूपमा सुरक्षित हुने दावी गरिएको छ। यद्यपि यो कोभिसिल्ड पनि एउटा अनुसन्धानकै क्रममा ट्रायल पिरियडमा रहेको छ। यसबाट कतिको मान्छे चाहिँ कोरोनाको सङ्क्रमणबाट सुरक्षित हुने हो होइन, अब यसले निम्त्याउने अथवा सेकेन्ड डोज लगाइसके पश्चात त्यस पश्चात ती मान्छेमा कोरोनाको सङ्क्रमण पुनः हुने हो होइन भन्ने कुराले निर्धारण गर्नेछ। नेकपाको आधिकारिकताको कुरोले पनि एउटा निकै नै चर्चा पाएको छ। नेकपाका दुई गुट आफू आधिकारिक भएको भन्दै दाबी गरिरहेका छन्। उनीहरू कहिले निर्वाचन आयोगमा पुगेर दाबी गर्छन् त कहिले सार्वजनिक कार्यक्रममा विभिन्न वक्तव्य दिएर आधिकारिकताको दाबी गरिरहेका छन्। आज प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गराउने कदम चालेपछि 3 जना पूर्व प्रधानमन्त्रीहरू फेरि जो एउटा समूहमा रहेका छन्, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल, उनीहरूले चाहिँ सडक प्रदर्शन र धरनाहरू गरिरहेको कुरा त तपाईँलाई थाहा छँदैछ। र हालसम्म सडक र धरना बाहेक उनीहरू तीन तीनचोटि निर्वाचन आयोग पुगिसकेका छन् आधिकारिकता सम्बन्धी दाबी प्रस्तुत गर्नका लागि। र नेकपा विभाजन भएपछि ओली पक्षले केन्द्रीय कमिटी विस्तार गरी अद्यावधिकका लागि आयोगलाई पत्र दिइसकेको छ।
दाहाल नेपाल पक्षले भने ओलीलाई पार्टीबाट निष्कासन गरेर जिम्मेवारी हेरफेर गरेको छ। हिजै मात्र दाहाल नेपाल पक्षको जो नेकपा छ त्यसले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई साधारण सदस्य समेत नरहने गरी नेकपाबाट निष्कासन गरेको थियो। तर नयाँ निर्णयलाई अद्यावधिक गर्न निर्वाचन आयोग मानिरहेको छैन। कसको निर्णयलाई चाहिँ अद्यावधिक गर्ने त? नेकपाको कुन गुटको निर्णयलाई चाहिँ निर्वाचन आयोगले अद्यावधिक गर्ने त? त्यो विषय एउटा निकै नै पेचिलो विषय बनेको छ निर्वाचन आयोगको लागि। त्यसैले त निर्वाचन आयोगले भनिदिएको छ, हामी पुस 5 गतेभन्दा अगाडिको नेकपालाई मात्रै चिन्छौँ। आज पनि प्रचण्ड नेपाल र खनाल निर्वाचन आयोग पुगेका थिए। उनीहरूले आयोगका प्रमुख आयुक्त दिनेश थपलियासँग भेटेर आधिकारिकताको दाबी प्रमाण पेश गरेका छन्। र यी कुराहरू त छँदैछन्। यसका अलावा एकदम चोटिलो व्यङ्ग्य प्रहार गरी दुवै पक्षका नेताहरूले एकले अर्कालाई एकदमै चोटिलो व्यङ्ग्य प्रहार गरेर आधिकारिकताको कुरामा आफ्नो दाबी प्रस्तुत गरिरहेका छन्। र अर्को एउटा संयोग हो कि यो के हो, अब यसलाई तपाईँहरूले कसरी लिनुभएको छ, के कुरा हो भने सेनाको बख्तर बन्द गाडीहरू चाहिँ निस्किएका छन्। हिजो पनि निस्किएका थिए र हिजो निस्किएका थिए, सडकमा निस्किए। काठमाडौँ उपत्यकाको चक्रपथ सहित देशका विभिन्न ठाउँमा सडकमा बख्तर बन्द गाडी निस्किएका हुन् र नियमित अभ्यास योजना अनुसार चाहिँ ती गाडीहरू निस्किएको भनेर सेनाले जनाएको छ। र त्यस्तै 21 गते देशका विभिन्न स्थानहरूमा बख्तरबन्द गाडीहरूले अभ्यास गर्ने योजना पनि रहेको सेनाले बताएको छ। यो सेनाको अभ्यास भनेको कुरो अभ्यासका लागि निस्किएको दाबी एउटा छ भने अर्कोतिर मान्छेले विभिन्न शङ्का उपशङ्का पनि जाहेर गरिरहेका छन्। किनभने माघ 19 गते जहाँ पूर्व राजा ज्ञानेन्द्रले चाहिँ कु गरेका थिए र त्यो कु गरेकै दिन माघ 19 गते हिजो रहेको थियो र हिजै सेनाले चाहिँ यस्ता बख्तरबन्द गाडी सडकमा अभ्यासको बहानामा निकाल्दाखेरि चाहिँ मान्छेमा कता कता शङ्का उपशङ्का पैदा भएको थियो। फेरि सेना मार्फत कु हुने हो कि भन्ने आशंका मान्छेहरूले चाहिँ जाहेर गरेका थिए। अब त्यो आशंका कतिको सत्य हो होइन, त्यो आगामी दिनले देखाउला। र यस सँगसँगै जोडेर अर्को एउटा पनि कुराकानी गर्न सकिन्छ। म्यानमारमा पनि सेनाले कु गरिदिएको छ। त्यहाँ चाहिँ राजनीतिक कर्मीहरूलाई बन्धक बनाएर सेनाले कु गरेर सत्ता आफ्नो हातमा लिएको छ। यो पनि यहाँहरूले सुन्नु भएकै कुरा हो। त्यहाँकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई नै सेनाले नियन्त्रणमा लियो। सैनिक कुको चाहिँ सर्वत्र विरोध भइरहेका छ। नेपाली नेताहरूले पनि म्यानमारमा भएको यो कुको चाहिँ विश्वव्यापी रूपमा विरोध गर्नुपर्ने भन्दै उनीहरूले वक्तव्य दिएका छन्। प्रतिरोध गर्न चाहिँ आङ सान सुकीले आग्रह गरेकी छिन्, तर म्यानमारमा सैनिकले गरेको कु यो फिर्ती हुने हो होइन, अब त्यो त बाँकी आगामी दिनले देखाउला। हामी यिनै कुराकानी गरिरहेका छौँ। कार्यक्रम सवाल जवाफ तपाईँले सुनिरहनु भएको छ। सवाल जवाफको अब अन्त्य अन्त्यतिर छौँ। अन्त्य अन्त्यतिर हामी छौँ। भोलि फेरि साँझ 6:30 बजे सवाल जवाफमा हामी उपस्थित हुनेछौँ। बिदा माग्नुभन्दा अगाडि फेरि अर्को एउटा प्रसङ्ग म यहाँ राख्दै म बिदा माग्न चाहन्छु। जसपाले फेरि थप आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध उसले चाहिँ जिल्ला स्तरमा जनप्रदर्शन, पुतला दहन र मसाल जुलुस गर्ने गरी नयाँ कार्यक्रम सार्वजनिक गरेको छ। माघ 23 गते जनप्रदर्शन, 25 गते पुतला दहन र 28 गते मसाल जुलुस गर्ने निर्णय गरेको छ। र पार्टीहरूका यी आन्दोलनका कुराहरू त छँदैछन्। आन्दोलन चाहिँ कतिले देखावाको रूपमा लिएका छन्। भित्रभित्रै कतिपय पार्टीहरू निर्वाचनको तयारीमा केन्द्रित भएको पनि देखिन्छ। र यो परिस्थिति जो निम्तिरहेको छ, एकातिर सर्वत्र आन्दोलन भइरहेको छ भने अर्कोतिर प्रधानमन्त्री र तिनी पक्षधरका नेता कार्यकर्ताहरू पनि भने चाहिँ आफूले चालेको कदम, प्रधानमन्त्रीले चालेको कदम सही रहेको भन्दै मान्छेहरूलाई चाहिँ आफूले चालेको कदम सही भएको दाबी गर्दै भाषण ठोक्दै हिँडिरहेका छन् र वैशाखमा चुनाव हुन्छ भनेर दाबी गरिरहेका छन्। अब यस्तो अवस्थामा निर्वाचन आयोगले कसरी निर्वाचन गर्ने हो, त्यो पनि एउटा गहन प्रश्न छ, गहन प्रश्न, चिन्तनीय प्रश्न छ। त्यो परिवेश अब आगामी राजनीतिक घटनाक्रमले देखाउला। यति भन्दै यो समसामयिक विषयवस्तुको प्रस्तुति कार्यक्रम सवाल जवाफ र सँगसँगै आजका विभिन्न समाचारहरूको विषयमा यहाँनिर प्रसङ्ग कोट्याउँदै कोट्याउँदै हामी अन्त्य अन्त्यतिर आइपुग्यौँ। आजलाई बिट मार्छु, भोलि फेरि साँझ 6:30 बजे कार्यक्रम सवाल जवाफको नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछु। तबसम्मका लागि प्राविधिक सहकर्मीलाई धन्यवाद दिँदै अशोक सङ्ग्रौलालाई बिदा दिनुहोस्। नमस्कार।